दिउँसो दिउँसो एमाले, राति राति माओवादी हतियारको तस्करी गर्थ्यो। अनि 4 बजेतिर आएर मलाई कडा शब्दमा हे मुद्दा मिलाउनुहोस्, मेरो कुरो होइन, ती माओवादीको तर्साउन आएका कारवाही हुन्छ तपाईँहरूलाई भनेर टिआरसी विधेयक पनि पास गरे।
त्यसो बेला उनी माओवादीको रूपमा आएका थिए तपाईँसँग, माओवादी हुँ भनेर। तर
अब अहिले आएर यो बेमौसमको बाजा बजाए यिनले, पैसा उठाए, लुटे, खाए, त्यसमा त उनीहरू पनि सामेल भएका हुन्। अनि टिआरसी विधेयक 2 दिन अगाडि पास भएपछि हिंसा, माओवादी हिंसा, कसलाई लाटालाई थाहा छैन र माओवादी हिंसा भन्ने कुरो। अनि यस्तै यस्तै बेतालका कुरा बोलो, उही काम नपाए चाहिँ बुहारी पाडाको कन्या भन्छ नि, अरू केही नभएपछि हत्या हिंसा भनौ, म जागिर पचायो, भत्ता पचायो, एमालेलाई भोट हाल्ने घडेरी गिन्ने भनेकै हो। अरू अरू केही गफ गरेर त भएन, अहिले जे बिक्छ त्यही बोल्नु पऱ्यो। भ्रष्टाचारले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छ अरे। अब यस्तो यस्तो पनि सुन्नुपर्ने भयो नेपालमा। पैसावाला पनि छ केपी शर्मा प्रचण्ड, ब्याङ्क लुट्या पैसा पनि छ, आवश्यक पऱ्यो भने बम पनि पड्काइदिन सक्छ। व्यवस्थै फ्याँक्ने मोडल, संविधानै फ्याँक्ने मोडल, 12 बुँदे नै फ्याँक्ने मोडलको एउटा आन्दोलन चाहिँ जनताले खोजिरहेका छन्। सिल्ली त होइन होला बाबुराम, सिल्ली हो भने म पनि 100 रुपियाँ राँची जाने पैसा दिन्छु। अमेरिकाको ऋणमा भारत होइन, भारतले अमेरिकालाई ऋण लगाएको छ भन्ने सुन्छु म त। पश्चिमा शक्ति बस्यो भने भारत त 13 टुक्रा हुने देख्छु म त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय तपाईँ मिडियामा, सोसल मिडियामा, अन्य सामाजिक सञ्जालहरू सबैमा एक खालको भाइरल नै हुनुहुन्छ, विशेषतः योगेश भट्टराईको प्रसङ्गलाई लिएर। योगेश भट्टराई द्वन्द्वकालीन अवस्थामा माओवादीको परिचय दिँदै तपाईँ बाटोमा आइपुगेको प्रसङ्ग जुन तपाईँले भन्नुभएको थियो विगतमा एउटा अन्तर्वार्तामा, अहिले यो माओवादी हिंसाको प्रसङ्गमा योगेशले सदनभित्रै प्रश्न उठाइदिइसकेपछि योगेशमाथि नक्कली माओवादीको आरोप त्यही फुटेजलाई बनाएर बाहिर प्रचार भइराखेको छ। यो कस्तो सन्दर्भ थियो अलिकति स्मरण गरौँ न, योगेशको सन्दर्भ के थियो त्यसबेला?
अब त्यो मैले जे भनिसकेँ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेरको आम चाहिँ के थियो भने दिउँसो दिउँसो एमाले, राति राति माओवादी। अनि माओवादी भनेर सुरक्षा निकायले थुनेका मान्छेलाई अनि यिनीहरू हाम्रो पार्टीको मान्छे एमाले भनेर छुटाएर लान्थे। अब यो धर्म थियो प्रेम आलेले त योगेश भट्टराई उनकै पार्टीको मान्छे फेरि हतियारको तस्करी गर्थ्यो पनि भनेछन्। अब मैले चाहिँ एउटा मुद्दाको सिलसिलामा कुनै मुद्दा मसित थियो, दरबारका सचिवको हैसियतका मान्छे हुन्, तिनको विरुद्धमा म थिएँ। त्यो चाहिँ उनका कसैको नातागोता पर्दो रहेछ। अनि 4 बजेतिर आएर मलाई कडा शब्दमा हे मुद्दा मिलाउनुहोस् भनेर धम्क्याए। अनि भाइ यो गलत ठाउँमा आउनुभयो तपाईँ, तपाईँको हजुरबाबु गिरिजासँग गर्दा त म तर्सिनँ, तपाईँले त्यो पनि दरबारका सचिवको पक्षमा बोल्न हिँड्ने मान्छे तपाईँ कुन कम्युनिस्ट हो थाहा छैन भनेर मैले बिदा गरेँ। त्यो प्रसङ्ग त्यति हो। अब अहिले यो के प्रसङ्गमा कसलाई फाइदा भयो बेफाइदा भयो, कसले भाइरल गराए त्यो उनीहरूको कुरो, त्यो मेरो कुरो होइन।
त्यसो बेला उनी माओवादीको रूपमा आएका थिए तपाईँसँग,
ती माओवादीको तर्साउन आएका कारवाही हुन्छ तपाईँहरूलाई भनेर।
माओवादी हुँ भनेर, तर
कारवाही त त्यतिखेर माओवादीले नै कारवाही गर्छ नि त्यतिखेर त, अरूले गर्दैन त, मुद्दा मिलाउन हिँड्ने, पैसा खाने, त्यो धन्दा त जम्मै माओवादीको थियो।
आफूलाई माओवादी हुँ भनेरै।
त्यही अन्तर्गत यी मसित आइपुगे र तपाईँ गलत ठाउँमा आउनुभयो, तपाईँको हजुरबुवालाई पनि गिरिजा हो तपाईँको त हजुरबुवा हो, त्यसलाई पनि नटेर्ने र महाकाली टनकपुर बेच्दा गिरिजालाई ठेगान लाउने मान्छे हो, तपाईँ जानुहोस्, तपाईँले गर्न सक्ने गर्नुहोस् भनेर पठाएँ। अब बम चाहिँ हान्न सकेनन्। अब बाँकी कुरो त्यति हो यिनको कुरो।
ठिक छ, यो सन्दर्भ पनि अलिकति जोडिएको हुनाले मैले यो विषय तपाईँसँग सोधेको, नभए यो आवश्यक पनि थिएन। पछिल्लो समय सदनमा यो हिंसा हो कि जनयुद्ध भन्ने कुरामा जसरी वाद विवाद माओवादी र एमाले बीच देखिएको छ र त्यसमा योगेशले जसरी विषयवस्तु राखे त्यस पछाडि एक खालको माओवादी र एमालेको मुठभेड जस्तो सदनमा दोहोरी जस्तो चलेको स्थिति छ। यो सदनमा भइराखेको त्यो छलफललाई कसरी लिनुहुन्छ बालकृष्ण सर?
अब हिजो प्रचण्ड जसले हिंसा गरो 17,000, त्यसलाई प्रधानमन्त्री मानेर र पार्टी अध्यक्ष मानेर यही योगेश भट्टराईले जाहिर आयो।
मन्त्री थियो। यिनीहरूले पार्टी एकीकरण पनि गरे। अब अहिलेसम्म यही भन्नुहोस् न, टिआरसी विधेयक पनि पास गरे। टिआरसी विधेयक पास हुनुभन्दा अगाडि यो त हिंसा थियो, यो हिंसालाई कहाँ माफी दिने भन्ने प्रश्न उठाएको भए योगेश भट्टराईको कद बढ्थ्यो। तर अब अहिले आएर यो बेमौसमको बाजा बजाए यिनले। 2 दिन अगाडि टिआरसी विधेयक आफैले ताली बजाएर पास गरे, त्यतिखेर चाहिँ हिंसा भएन। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा र पार्टी एकीकरण गर्दा पनि हिंसा भएन। राति यिनले के सपना देखे थाहा छैन। अब यिनलाई पनि भ्रम के आला भने केपी शर्मा ओली माओवादीको कटु आलोचना गरेका कारणले प्रधानमन्त्री भयो, अब बाटो त प्रधानमन्त्री हुने यो पो बाटो रहेछ भनेर अनि चाहिँ तपाईँको टिआरसी विधेयक पास गरेको 3 दिन पछाडि यो हत्या हिंसा हो, माओवादी नभएको भए पहिले नै यो तपाईँको के अरे विद्युत चाहिँ लोड सेडिङ अन्त्य हुन्थ्यो, पैसा उठाए लुटे खाए। त्यसमा त उनीहरू पनि सामेल भएका हुन्ने त किन 12 मुद्दे गरेर किन आयो त हत्या हिंसावाला मान्छेलाई थाहा हुँदा हुँदै किन 12 मुद्दे गरेर तिमीसित पार्टी एकीकरण गरेर ल्यायौ त? त्यसैले यो योगेश भट्टराईको बेमौसमको बाजा हो यो। यसले योगेश भट्टराईलाई कुनै ठुलो क्रान्तिकारी छवि दिँदैन। अनि यो मन्त्री नपाएको छटपटीमा अब यति भनेपछि केपी शर्मा ओलीले मन्त्रीको जागिर दिन्छन् कि भनेर दरखास्त हालेको यो
भनेको दरखास्त हालेको यो ओली फकाउने कुरा मात्रै हो।
ओली भगाउने कुरा हो। मेरो अर्को भाइ ओली जन्मेछ यहाँ त माओवादीको कडा आलोचक आछ भन्नेले भाइ ओली हुन खोजेको। अब त्यहाँ भाइ ओली थुप्रो छन्, त्यसमा पनि उनको जागिर चाहिँ आउला जस्तो मलाई लाग्दैन। त्यसैले अहिले चाहिँ टिआरसी विधेयकको छलफलमा बोले भए पनि हुन्थ्यो फेरि, त्यतिखेर फेरि महत्त्व हुन्थ्यो यिनको। टिआरसी विधेयकमा चाहिँ हिंसा नहुने, महान क्रान्तिकारी हुने, अनि टिआरसी विधेयक 2 दिन अगाडि पास भएपछि हिंसा, माओवादी हिंसा, कसलाई लाटालाई थाहा छैन र माओवादी हिंसा भन्ने कुरो कुन ठुलो कुरो बोलेको। तर हिंसालाई सदाचार त यिनीहरूले गराए। 12 बुद्धे दिल्लीबाट माओका नाम गरेको तपाईँको यो चिनियाको मतलब चरी अनि यो दिल्लीबाट बोकेर ल्याए। कसले ल्यायो त यो माओवादीलाई, हिंसावालालाई कसले? तिम्रै पार्टीले ल्याएको होइन। अनि त्यो पहिलो संविधान सभामा एमाले बराबर बराबर सिट दिँदा त्यतिखेर तिमीहरूले किन विद्रोह गर्यौ न? त्यसैले यी अब इतिहास भइसके। अब अहिलेको यो बेमौसमको चाहिँ बाजा बजाएको हो। अब काम अर्को धन्दा छैन। अब त्यहाँ उयो भन्नुहोस् न, संसदमा अब अरू केही बोल्नै पाइँदैन त्यहाँ। अनि यस्तै यस्तै बेतालका कुरा बोलो, उही काम नपाए चाहिँ बुहारी पाडाको कन्या भन्छ नि, अरू केही नभएपछि हत्या हिंसा भनौ, जागिर पचायो, भत्ता पचायो, भत्ता पचाउने बाहेक भ्रष्टाचारको कुरा बोलौँ 5 वर्ष हदम्याद भनेर लगाइदिइहाल्छ। त्यसैले यो कुरो बोल्नै पाइँदैन त्यहाँ। अनि नीतिगत भनौँ, उहाँ केपी शर्मा ओलीले हालेकै छ नीतिगत, त्यो कुरो बोलो भने जागिर खोजिदिइहाल्छ। त्यसैले यो चाहिँ बेमौसमको बिना कामको बाजा बजाएका हुन् यिनले, यसको केही छैन।
यही बेला ओलीले पनि महिला प्रधानमन्त्रीको बाजा बजाए, यो कस्तो खालको कुरा?
अब यी चाहिँ के हो भने घर घरमा ग्यासका पनि बाजा बजेकै हो। चाइनाको रेल चाइनाबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी, लुम्बिनीबाट पोखरा, पोखराबाट कुसमा स्टेसन, यहाँ एमालेलाई भोट हाल्ने घडेरी गिन्ने भनेकै हो। अब यो महिलाहरूलाई हिजो भनेका कुरा एउटा पुरा भयो त, अनि पानी जहाजका कुरा गरेकै हो। अनि यस्ता यस्ताका यसले भन्नुको के ठुलो अर्थ? केपी शर्मा ओलीले महिलालाई प्रधानमन्त्री बनाइदिने भनेको के ठुलो अर्थ छ र? उही सिङ्गापुर बनाइदिन्छु भने जस्तै हो, सबलाई स्विजरल्यान्ड बनाइदिने, सबलाई रोजगार दिने भनेर गजाडीका गफ हुन्। यिनले बनाएर बन्छ र 12 बुँदैमा बनाउने त मालिक अर्कै छ नि। अब मालिकले बनाउन आँटेपछि यिनीहरूले त जसो जसो मालिक त्यसै त्यसै स्वाता भन्नै पऱ्यो। बाजेले त बनाउन सुरसार गरिसक्यो। त्यसैले अब यिनको केही ताल होइन। अब यिनले सके त विद्यालय बनाउँथे होलान् आफू रिटायर भएपछि। अब तर अब काङ्ग्रेसीभित्र एकदम चाहिँ आर्जु राणा मलाई बनाउने भयो भनेर गुजोङ्गा ताउलाएर बसेछन्। नेपालमा 12 बुँदे सम्झौता गरेपछि नेपालमा प्रधानमन्त्री बनाउने हैसियत नेपालमा छैन। सब विदेशीले बनाउने, प्रचण्डले भन्न थाल्यो नि, विदेशीले बनाइदियो मेरो सरकार। के अरे एसपिपी सम्झौता पास गर्न नमानेपछि बङ्गलादेशको मोडलमा उसलाई हटाइदियो भनेर त उसैले भन्नु नि। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएर भन्छ र नेपालमा बनाउने अर्कै छ। अब यहाँ प्रसङ्गमा उही चाइनाको रेल जस्तै भनिदियो, त्यसको म कुनै ठुलो अर्थ देख्दिनँ।
यो पछिल्लो समय प्रचण्डले सदनबाट ओली उप जुन खालको आरोप र आक्रोश व्यक्त गरे नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो पनि अब केही काम नपाएपछि यो काम त गर्नु पऱ्यो नि, भ्रष्टाचार गरौँ छैन, अब विरोध गर्नु पऱ्यो नि त। अब फेरि दुर्भाग्य कस्तो भएको छ भने सबभन्दा नेपालमा ठुलो भ्रष्टाचारी भ्रष्टाचार विरोधी आन्दोलन गर्छु भनेर हिँड्न थालेको छ। हेर्नुहोस् है, यहाँ समस्या चाहिँ यहाँ छ। यहाँ के कुनै छुट्टी नै भएन, भ्रष्टाचारी र सदाचारी छुट्टिने नै भएन। बाबुरामले भन्छ 34 अरब तिनले क्यान्टोनमेन्टमा खायौ, एनसेलमा 72 अरब खायौ, बुढी गण्डकीमा चाहिँ तिनवटा नेताले 3-3 अरब खाए, प्रकाण्ड भन्ने आयो अर्को फेरि 34 अरब चाहिँ कि 40 अरब दुबईमा छ भनिदियो, 7 दिनमा ल्याइदिन्छु अधिकार दिन्छौ भने। अब उही अहिले भ्रष्टाचार विरोधी आन्दोलन गर्ने गरे भइगयो। तर अब जम्मै खालि 19-20 मात्रै हुन् फेरि भ्रष्टाचारमा 19-20। अहिले चाहिँ भ्रष्टाचारी केपी के अरे प्रचण्ड भ्रष्टाचारी हो नि, किन भ्रष्टाचार गर्न पाउँदै पाउँदैन, सत्तामा हुँदा त एक नम्बर भ्रष्टाचारी फेरि। त्यसैले यो चाहिँ उसको पनि उही भत्तो पकाउने खेल हो। त्यहाँ त केही त बोल्नु पऱ्यो, अरू अरू केही गफ गरेर त भएन, अहिले जे बिक्छ त्यही बोल्नु पऱ्यो। अनि 5 वर्ष हदम्याद प्रष्ट पनि बोल्न सक्दैन फेरि प्रचण्ड, 5 वर्ष हदम्याद हुँदैन भन्न पनि सक्दैन, उसलाई पनि डर छ फेरि, क्यान्टोनमेन्टदेखि लिएर थोरै थोक धेरै थोक आउँछ। त्यसैले प्रष्ट छैन। अब त्यति नभनिकन नेपाली जनताले पत्याउँदैनन्। त्यसैले अब अहिले संसदमा भनेको उही यो पनि चाइनाको रेल र घर घरको ग्यास जस्तै हो, यसको कुनै ठुलो महत्त्व। प्रचण्डले एकदम ल भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्छु, भ्रष्टाचारीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छ अरे। अब यस्तो यस्तो पनि सुन्नुपर्ने भयो नेपालमा, तर हामीहरूलाई बाध्य छौँ हामी सुन्न। त्यसैले एकदम यो सरकारको विरुद्धमा कडैसँग आएको कारणले महान मान्छे भयो भन्ने पक्षमा म छैन। यो जम्मै 12 बुँदेको उपलब्धि हो। प्रचण्ड, शेरबहादुर, केपी, माधव नेपाल यी जम्मै एउटै मोहरका दुई बाटा हुन्।
तपाईँले यसो भन्दै गर्दा नि यो पछिल्लो समय जे भइराखेको छ नेपालको राजनीतिमा, ओली र देउवाको समीकरण गठबन्धन र प्रचण्ड सडकमा पुग्ने कुरा चाहिँ एउटै शक्ति केन्द्रले दुईटा अभ्यास गराइराखेको छ। ओली र देउवालाई सत्तामा लगेको छ र प्रचण्डलाई सडकबाट उपयोग गर्ने डिजाइन छ। किनभने अलि लडन्त भिडन्त र राम्रैसँग उपद्रव गर्न सक्ने, वितण्डा गर्न सक्ने शक्ति चाहिँ माओवादी नै हो भन्ने निष्कर्षका आधारमा सडकबाट माओवादी र प्रचण्डको उपयोग गर्ने, प्रयोग गर्ने, त्यही एजेन्डा कार्यान्वयन गर्न सरकारमा देउवा र ओलीलाई प्रयोग गर्ने र एउटै सेन्टरबाट एउटै उद्देश्यका लागि यिनीहरू प्रयोग भइराखेका छन् भन्ने तर्क पनि बजारमा सुनिएको छ। यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
सही कुरो हो यो। यी जम्मै एकै ठाउँका एउटै चाहिँ हेड अफिस हो यिनीहरूको, एउटै फुटबल टिम हो भन्नुहोस् न। कहिलेकाहीँ दुई टिम बनेर पनि खेल्नुपर्छ। अनि हामी दर्शकलाई गोल लायो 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 भन्छौँ, भरे एउटै टिम छ। यी फुटबलका एउटै टिम हुन्। यो नेपाली जनतालाई रमाइलो होला। यी जम्मै 12 बुँदेका एउटै हो भन्नुहोस् न, 12 बुँदेका एजेन्ट। र अहिले
भनेपछि यो अहिलेको डिजाइनमा प्रचण्डलाई सडकबाट उपयोग गर्ने, देउवा र ओलीलाई सरकारबाट उपयोग गर्ने र नेपालको हकमा आफ्ना उद्देश्यहरू पुरा गर्ने विदेशी डिजाइनमा काम भइराखेको छ भन्ने अहिले जुन तर्क आइराखेको छ।
सही कुरो हो यो, पुरा गर्ने सही कुरो हो। बङ्गलादेश दुईवटा खालको मोडल छ। एउटा बङ्गलादेश मोडल चाहिँ यो संविधान राखेर यो सिस्टम फ्याँकेर एउटा अमेरिकन खालको चाहिँ युनिस खालको कोही मान्छे ल्याउने एउटा अमेरिकन मोडल छ, त्यसले चाहिँ संविधान राख्छु भन्छ। एउटा चाहिँ बङ्गलादेश मोडल संविधानसहित फ्याँकिदिनुपर्छ, 12 बुँदेसहित फ्याँकिदिनुपर्छ भन्ने एउटा बङ्गलादेश मोडल छ। तपाईँले भनेको चाहिँ यो युनिस खालको चाहिँ तपाईँको बङ्गलादेश मोडल हो। संविधान व्यवस्था जम्मै ठिक राम्रो, तर यो मान्छे चाहिँ बेठिक भयो, किनभने यसले एसपिपी सम्झौता पास गरेन, उही बङ्गलादेशका शेख हसिना जस्तै हो यो पनि भनेर अब दुई मोडल चलिराखेको छ। अब इन्डियन मोडल चाहिँ यो 12 बुँदै नै सिद्ध्याइदिनुपर्छ भन्ने पनि काहीँ अलिकति त्यो बाटातिर केही गइराखेको छ भन्ने म सुन्छु। अमेरिकन मोडल चाहिँ व्यवस्था चाहिँ राख्ने, तर यो यिनीहरूले भनेको नमान्ने मान्छे चाहिँ हटाइदिएर युनिस खालको कोही एउटा मान्छे ल्याएर यहाँ प्रधानमन्त्री बनाएर पटापट चुनाव गराउने, अनि चुनाव गराएर त्यसलाई चाहिँ बहुमत दिएर सरकारमा राखेर अनि अफगानिस्तान जस्तो शासन चलाउने योजनामा पश्चिमा शक्ति छन् भन्ने म पनि सुन्छु। अब त्यसैको प्रयोग चाहिँ पैसावाला पनि छ, केपी शर्मा प्रचण्ड, ब्याङ्क लुट्या पैसा पनि छ। अहिले त बम पनि पड्किन थालेका छन्, घरैमा राखेका बम पनि कार्यकर्ता घरमा पड्केर कार्यकर्ताकै छोराछोरी मर्न थाले। अलिअलि आवश्यक पऱ्यो भने बम पनि पड्काइदिन सक्छ। अनि सक्नेलाई नै सडकमा राख्नु पऱ्यो नि त। अनि केपी चाहिँ तपाईँको काङ्ग्रेसले त यो काम गर्न सक्दैनन्, के शेरबहादुर के यो प्रचण्डले गर्न सक्छ। त्यसैले यो मोडल हुन सक्छ, तर यो मोडलमा जनता पत्याउँदैनन्। अब चाहिँ नि यो बङ्गलादेश मोडल भनेको व्यवस्थै फ्याँक्ने मोडल, संविधानै फ्याँक्ने मोडल, 12 बुँदे नै फ्याँक्ने मोडलको एउटा आन्दोलन चाहिँ जनताले खोजिरहेका छन्। त्यही आन्दोलनलाई भाँड्नलाई प्रचण्डलाई सडकमा राख्ने काम चाहिँ हुँदैछ। त्यो चाहिँ त्यो व्यवस्था फ्याँक्ने आन्दोलनको लाई डिफ्युज गर्न र मान्छेलाई कन्फ्युज गराउनलाई सत्तामा पनि आफ्नै मान्छे, प्रतिपक्षमा पनि आफ्नै मान्छे, सडकमा पनि आफ्नै मान्छे बनाउने योजना अन्तर्गत प्रचण्ड प्रयोग हुँदैछ। र एकदम भ्रष्टाचार विरोधी कडा आन्दोलन भनेर हो बङ्गलादेश भन्दैछन् भने हो त।
त्यही भएर उनी बङ्गलादेश कि बङ्गलादेश पनि भनिरहेछन्, सदनबाटै भने नि त, बङ्गलादेश भनेर तर्साइरहेछन्।
बङ्गलादेश भनेको चाहिँ त्यो युनिसवाला बङ्गलादेश हो त। फेरि जनताले खोजेको चाहिँ संविधान फ्याँक्ने बङ्गलादेश खोजेको छ जनताले चाहिँ। त्यो संविधान फ्याँक्ने बङ्गलादेश नआओस् भनेर त्यसलाई कन्फ्युज गराउनलाई प्रचण्डलाई सडकमा लाने काम यही 12 बुँदेको संरचनाले गर्दैछ।
बालकृष्ण सर, त यसो भन्दै गर्दा नि त्यो संरचनाले त्यसरी गरे पनि र त्यसमा सफल भए पनि यदि बङ्गलादेश को तरिकाको आन्दोलन नेपालमा भयो भने के प्रचण्ड चाहिँ बच्छन् त?
होइन, दुईवटा छ। यो संविधानभित्रको हो भने आन्दोलन त प्रचण्ड बच्छ, उनै व्यवस्था फ्याँक्ने भने चाहिँ उनै युनिस अनुसारी हुन्छ। युनिस के छ नि अहिले, युनिस। अब त्योभन्दा बाहेक चाहिँ जनताको आम चासो चाहिँ 12 बुँदेलाई नै फ्याँकिदिनुपर्छ, यो संविधानै फ्याँकिदिनुपर्छ भन्ने त्यो मोडलको आन्दोलन भयो भने चाहिँ यो पनि बच्दैन। 12 बुँदेमा सही गर्ने कोही पनि बच्दैनन्। हुँदै हुँदै योगेश भट्टराई समेत त्यसमा पर्छन्, जम्मैलाई जनताले लखेट्छन्। त्यसैले दुईटा मोडलको बङ्गलादेशको सिचुएसन देखिराखेको छु र त्यो जुन व्यवस्था फ्याँक्ने बङ्गलादेश मोडललाई कन्फ्युज गराउनका लागि प्रचण्ड भ्रष्टाचार विरोधी आन्दोलन सबभन्दा बढी ठुलो भ्रष्टले गर्दैछ। मैले भने होइन, उसकै जनसरकार प्रमुख बाबुरामले भने हो। सिल्ली त होइन होला बाबुराम, सिल्ली हो भने म पनि 100 रुपियाँ राँची जाने पैसा दिन्छु। अनि त्यो चाहिँ त्यस्ता ठुला भ्रष्टाचारीले सबभन्दा नेपालमा एक नम्बर कोही भ्रष्टाचारी हो भने, 60वटा ब्याङ्क लुट्ने कोही भ्रष्टाचारी हो भने त प्रचण्ड हो। अब त्यो चाहिँ भ्रष्टाचार विरोधी नेता भएर अहिले आउँदैछ।
अब जुन खालको परिस्थिति छ नि यसमा यो व्यवस्थै फ्याँक्ने, यो व्यवस्थै परिवर्तन गर्ने चाहना चाहिँ छिमेकीहरूलाई पनि छ भन्ने चर्चा छ। तर छिमेकीहरूले राज संस्थाको च्याप्टर चाहिँ क्लोज गरेका छन्। उनीहरूलाई विशेषतः भारतले चाहिँ नेपालमा राज संस्थाको च्याप्टर अहिलेलाई फेरि क्लोज गरेको छ र ऊ चाहिँ हिन्दू राष्ट्रको कुरा मात्रै अगाडि बढाउन खोजिरहेको छ र यो संविधानलाई कोल्याप्स गराउने प्रयत्नमा चाहिँ उसको पनि रुचिको विषय छ। यो संविधानले भारतलाई असुरक्षा बनाउँछ भन्ने उनीहरूको बुझाइ छ भन्ने एउटा चर्चा आइरहेको छ भने चीन पनि यो अहिलेको स्थितिबाट सन्तुष्ट छैन, यसले चीनलाई विशेषतः तिब्बतलाई असुरक्षित बनाउँछ भन्नेमा चिनियाहरू बुझाइ पनि एक ठाउँ आइपुग्यो। त्यसले गर्दा 2 in 1 को रणनीति हिजो जुन प्रस्तावित गरेका थिए उनीहरूले, त्यो अन्तर्गत नेपालमा पोलिसी लागू भइराखेको छ अहिले, तर यसमा राज संस्थाको च्याप्टर चाहिँ क्लोज भएको छ भन्ने चर्चा पनि बजारमा आइराखेको छ। तपाईँ के भन्नुहुन्छ यो विषय?
अब कस्तो छ भने यो व्यवस्था फ्याँकेर सञ्चालन गर्ने चीन र भारतको कम्प्रोमाइज क्यान्डिडेट, फेरि त्यहाँ कम्प्रोमाइज क्यान्डिडेट एकदम दुइटैले मन्जुर गर्ने उम्मेदवार त्यहाँ जरुरी पर्छ। राजा बाहेकको अर्को यस्तो एउटा कुनै उम्मेदवार छैन जसलाई भारतले पनि मन्जुरी गर्ने, चीनले पनि मन्जुरी गर्ने। किन त्यो मान्छे त कि चिनको झन्डा बोकेर हिँडेको छ कि भारतको झन्डा बोकेर हिँडेको छ, त्यहाँ अमेरिकन झन्डाको त कुरै भएन। र त्यतिखेर यो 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 जुन तपाईँको पश्चिमा शक्तिसँग भिड्नलाई यो व्यवस्था त अब पश्चिमा शक्तिले राख्न खोज्दैछ। त्यो भिड्नलाई राजा बेगर भिडियो भने नेपाल फेरि अफगानिस्तान हुन्छ। त्यो शक्ति सेनालाई कन्ट्रोल गर्ने हैसियत, चिनलाई पनि यो चाहिँ तपाईँको फर्मुलामा ल्याउने हैसियत र केही अन्तर्राष्ट्रिय शक्तिहरू पनि राजा भए भने चाहिँ समर्थन गर्ने केही देशहरू छन्। त्यसैले त्यो योजना अन्तर्गत चाहिँ राजा बाहेकको कुरो यो कसैले गर्न कोसिस गर्छ भने त्यो पार पनि लाग्दैन, झन् भाँडभैलोमा जान्छ। त्यसैले यदि यो 12 बुँदेबाट इन्डो र पश्चिमा अलग भए भने त्यतिखेर स्वाभाविक रूपले इन्डो चाहिँ चाइनातिर जानुपर्छ। चाइनातिर जाँदा चाहिँ फेरि चाइनाले चाहिँ अरूको त्यस्तो कुनै युनिस छैन जो भारत र चीनले समर्थन गरोस्। त्यसैले दुईटाको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा चाहिँ राजा बाहेक अर्को कुनै विकल्प नभएको कारणले भारतमा दुई लब्बी छ अरे। त्यो एक लब्बी तपाईँले भनेको हो, एक लब्बी विशेष गरी सेना र तपाईँको यो चाहिँ सेना लगायतका भन्नुहोस् न, त्यो चाहिँ एउटा जर्नेल आउँछ नि, हामीहरूले राजा फ्याँकेर माओवादीसित हात मिलायौँ त्यो चाहिँ गलत भयो भन्ने एउटा ठुलो लब्बी छ। बस विशेष गरी अघि मैले भने सेनाको लब्बी चाहिँ अब नेपालमा राजा ल्याएन भने यो अस्थिरताको पेन्डुरो बक्स हुन्छ, यो गर्नु हुँदैन भन्ने एउटा लब्बी पनि छ। एउटा तपाईँले भनेको तपाईँको गणतान्त्रिक हिन्दू राष्ट्र भन्ने लब्बी पनि छ। अब कुन लब्बीले जित्छ त्यो त पछिको काम बाँकी नै छ। तर त्यो राजाको लब्बी छोड्यो भने यहाँ के अरे भने भाँडभैलो र अफगानिस्तान, युक्रेन जे पनि हुन तिमीले तयार छ। र
तपाईँले यो भन्दै गर्दा नि अर्को यो कुरालाई अमेरिकाले राम्रोसँग बुझेको छ। चीन र भारत यो निष्कर्षमा पुग्दैछन् भन्ने कुरालाई अमेरिकाले सूक्ष्म रूपमा नेपालमा बुझेको छ। त्यसकारणले यो कार्यान्वयन हुन नदिन र आफ्नो उपस्थितिलाई बलियो बनाइराख्न अमेरिकाले पनि नयाँ एक्सन लिन सक्छ, नयाँ अमेरिकी प्रोग्राम पनि बन्न सक्छ नेपालमा भन्ने खालको अर्को चर्चा पनि छ। अमेरिकाले यो हुन दिँदैन। यदि त्यस्तो स्थिति आयो भने यहाँ धेरैको सुलेमानी हुने स्थिति आउँछ, किनभने उसले पनि धेरै नै लगानी यिनीहरूमाथि गरिसकेको स्थिति हो र यिनीहरू धेरै ठाउँमा डकुमेन्टकै हिसाबले चुकिसकेका पनि छन् भन्ने खालको चर्चा पनि छ। र त्यही कुरा बुझेर अमेरिकाका उच्च पदस्थ सैनिक अधिकारी दुई तारे जर्नेल, अमेरिकी सेनाका जर्नेल चाहिँ नेपाल भ्रमणमा गोप्य रूपमा आएर फर्किएको कुरा फर्किसकेपछि अहिले सार्वजनिक भएको छ। त्यसरी उनी आएर फर्किए भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुहुन्छ? अमेरिकाले त्यस्तो अवस्थामा अमेरिकी भूमिका कस्तो हुन सक्छ?
अब एउटा कस्तो हुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय शक्ति त्रिपक्षीय छ, एउटा चीन, भारत र अमेरिका। यो 12 बुँदे हुँदाखेरि भारत र पश्चिमा एक ठाउँमा बसे, चीन बाहिर पऱ्यो। अब भोलि चीन र भारत यो व्यवस्था फ्याँकेर राजासहितको 47 सालको संविधान ल्याउनमा सहमत भयो भने पश्चिमाको यहाँ केही पनि लाग्दैन। पश्चिमाको बढी अमेरिकाको पश्चिमा शक्तिको योजना के भने उताबाट टाँगन घोडामा चढेर आउने, त्यो टाँगन घोडा दिल्लीमा राख्ने, दिल्लीको टट्टु घोडा चढेर नेपालमा आउने। त्यो टाँगन घोडा राख्न दिल्लीले दिँदैन र टट्टु घोडा चढेर नेपालमा आउन पनि दिँदैन। यो प्रसङ्ग केमा आउँछ भने बीपीको आत्मवृत्तान्तमा एउटा प्रसङ्गमा जब बीपी कोइराला सोसलिस्ट इन्टरनेसनल फ्रान्समा गए, उनले हतियार मागे, सायद फ्रान्सवा मित्रा थियो जस्तो लाग्छ मलाई। अनि फ्रान्सवा मित्रासँग हतियार मागेपछि किन चाहियो हतियार भनेको नेपालमा क्रान्ति गर्न। अनि यो कुरामा भारत सहमत छ कि छैन भनेर फ्रान्सले भनेपछि उसले म तिमीसित हतियार माग्दैछु, किन भारतको कुरो सोध्नुभयो मलाई भनेर उसले सोद्धाखेरि यो कुरामा सहमत छ, हतियार मैले दिनै पर्दैन, भारतले दिन्छ। यो कुरामा भारत सहमत छैन, मैले हतियार दिँदा पनि त्यो हतियार नेपाल पुग्दैन, भारतले पक्डिहाल्छ। अब यो कुरो तपाईँ भारत जानुहोस्, यो भारतीयलाई कन्भिन्स गर्नुहोस्, कन्भिन्स भयो हतियार पनि दिन्छ, कन्भिन्स भएन मैले दिएर केही हुँदैन भन्ने त्यहाँ एउटा प्रसङ्ग आउँछ। ठ्याक्कै यही प्रसङ्ग यो कुरामा हिजो भन्नु न 62-63 सालको 12 बुँदेको इन्दु चाहिँ सोनिया गान्धी र चाहिँ तपाईँको पश्चिमा शक्ति मिलेर यहाँ फ्याँके। अल्ट्रा माओवादीलाई भन्नुहोस् न, चाइनाको नाम गरेको माओलाई पश्चिमा शक्तिले भारतलाई ल्याएर जोडिदियो। त्यसैले म चाहिँ यो के हो भने दुईटा शक्ति एक ठाउँ बसे भने पश्चिमा शक्तिको यहाँ कुनै पनि दाल गल्दैन। अलिअलि उनीहरूले पेनिट्रेट गर्न खोज्लान्, केही भाँडभैलो अमेरिकनका एजेन्टहरू अलिअलि उफ्रेलान्। त्यसैले किनभने अमेरिका त धेरै टाढा छ, भारत र चिन त यहाँ छिमेकी छन्। त्यसैले म यो सम्भावना समस्या बनाउँछन्। एमसिसीमा पनि के के लेखाएका छन् यी लटुवाले, जेमा पनि सही गरिदिएका छन्, यहाँ सेना आउन सक्छ। एसपीपी सम्झौता पनि यिनीहरूले पास गरिदिन सक्छन्। तर दुईटाका कुरा मिले भने उसको चाहिँ केही लाग्दैन। नेपालको विरुद्धमा अमेरिका अथवा पश्चिमा भारतबाट यहाँ आउँदा यो कुरो चाहिँ हुँदैन है भनिदियो भने त्यहाँ एक्सेस पाउला जस्तो मलाई लाग्दैन।
ठिक छ, यो तपाईँको विश्लेषण यो हुँदाहुँदै पनि जस्तो अघि तपाईँले भन्नुभयो विश्लेषणकै सन्दर्भमा यदि चीन र भारत एक ठाउँ आइसकेको अवस्थामा त्यो पोजिसन बन्छ, पश्चिमाको अरू उपस्थिति कमजोर हुन्छ भन्ने एउटा तपाईँको विश्लेषण छ। तर अहिले त्यस्तो परिस्थिति बनिहालेको छैन, यी खालि मान्छेका विश्लेषण र अनुमानका कुराहरू हुन्। तर अहिले त अमेरिका भारतको सम्बन्ध नै मजबुत छ अहिलेसम्म हेर्दा।
छैन छैन।
कस्तो स्थिति हो अहिले बताइदिनुहोस् त।
अहिले के छ भने पुरै न्यु यो देखाएको छैन, त्यो उसले खालि ऊ नेता हुन खोज्दैछ।
मोदीको युक्रेन भ्रमणले त त्यही देखायो नि।
शान्ति सम्झौता मैले गराउन सक्छु, रुससित पनि मेरो राम्रो छ, युक्रेनसँग पनि राम्रो छ भनेर ऊ नेता बन्ने खेलमा छ। अब रुसलाई पनि यो युद्ध भारी भइरहेको छ, युक्रेनलाई पनि भारी भइरहेको छ, ऊ दुइटै भारी बसाउन चाहन्छन्। अनि भारी बिसाउनलाई एउटा मिडिएटर त चाहियो कोही, दुइटाको कमन चाहिँ साथी, त्यही कमन साथी भारत हुन खोज्दैछ। अब अहिले रुससँगबाट भारत उम्केर बाहिर जान सक्ला जस्तो मलाई लाग्दैन, किनभने तेल रुसकोले रुसको तेल किनेको छ, रुसको तेल आएर लगेर युरोपमा अहिले तेल बेच्ने योजना भारतले बनाइरहेको छ।
अब अमेरिकी ऋणले,
अमेरिकाबाट त त्यति ठुलो भारतले
तर अमेरिकी ऋणको चङ्गुलमा त भारत छ नि त अहिले पनि।
अब त्यो त तिर्ला त, भारतले त तिर्ला, अरू देशले देला, त्यसले केही ठुलो समस्या पार्दैन। मैले त सुनेको छु अमेरिकाको ऋणमा भारत होइन, भारतले अमेरिकालाई ऋण लगाएको छ भन्ने सुन्छु म त। बिहान मैले काहीँ एउटा भिडियो हेरेँ थिएँ, त्यसले असर गर्दैन। अब हेर्नुहोस् न, चीन र रुसको पनि पटापट जुन दिन चाहिँ तपाईँको युक्रेनमा जाँदै थियो तपाईँको प्रधानमन्त्री, त्यही दिन चाहिँ फेरि चाइनाको प्रधानमन्त्री रुस गइरहेछ। हेर्नुहोस् है, यहाँ केही खेलखाल चलेको छ। रुसले 14वटा प्रोजेक्ट म यहाँ चलाइदिन्छु, मेट्रो बनाइदिन्छु, बिजुली बनाइदिन्छु, रेल बनाइदिन्छु भनेर त्यसै प्रस्ताव गरेका छैन। र अहिले यो अन्तर्राष्ट्रिय सिचुएसनको कारणले यो व्यवस्था आयो। अब व्यवस्था जान पनि कुनै अन्तर्राष्ट्रिय सिचुएसन फरक हुनुपर्छ, अनि मात्रै यो व्यवस्था जान्छ। अब भन्नुहोस् त, तपाईँको खाडीमा युद्ध, मध्यपूर्वमा युद्ध भयो, भोलि भन्नुहोस् त रुस र चाहिँ चिन चाहिँ रुस र अमेरिका अरू कडासँग युद्धमा आए, भोलि चिन पनि युद्धमा अगाडि बढ्यो भने अनि यो विश्व राजनीतिले कहाँ एडजस्ट गर्छ नेपाललाई? भारत र चिनको कहाँ एडजस्ट हुन्छ? र भारत र चिनको एउटा चाहिँ राम्रो मित्रता फेरि रुस छ। त्यसैले अब मेरो हिसाब हेर्दाखेरि चाहिँ दुइटैले भन्नुहोस् न, र मोदीको चुनावमा पश्चिमा शक्तिले धेरै अप्ठ्यारो पारेको र अहिले पनि भारतमा तपाईँको बङ्गलादेश मोडल कुनै काम गर्दैछ, गर्न खोज्दैछ अमेरिका। र अमेरिकाले मणिपुर, बङ्गलादेशको केही भाग, बर्माको केही भाग र बोडोको केही भाग राखेर एउटा स्वतन्त्र कुनै देश बनाउनलाई त्यहाँको नेतै तय गरेर कुनै नाम पनि तय गरिसकेका रहेछ, त्यसको अफिस बेलायतमा रहेछ। भनेपछि त्यो कुरो भारतलाई थाहा छैन होला र बरु चिनले भारत टुक्राउन खोजेको छैन, पश्चिमा शक्तिले त भारत टुक्र्याउन खोजेको छ। त्यसैले यो कुरो त्यहाँ पनि बुद्धिमानै होलान् मान्छे, राम्रो हेर्लान् र कथम कदाचित नेपालमा आएर पश्चिमा शक्ति बस्यो भने भारत त 13 टुक्रा हुने देख्छु म त। त्यसैले यो कुरो भारतीयलाई राम्रो थाहा छ। अब कसरी अगाडि बढ्दो रहेछ हेरौँ केही समयपछि।
हस् हस् बालकृष्ण सर, समय दिनुभयो। यो समग्र सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद, नमस्कार।